Hello hello hello, good morning guys, good morning. धेरै दिनको बादमा फेरि हामी तिनजना भेट भइसकेको छौँ र आज भेला भएको चाहिँ किन हो भनेदेखि आजदेखि हाम्रो LSD र FMD vaccine सुरु भइसकेको छ र यहाँ आज मेरो ग्योकदेखि टुजेगाङदेखि र हामी तिनजना अब चाहिँ सुई लाउनु जानु आँटेको देख्न सक्नुहुन्छ।
सेन्तेरेम खानु।
म चाहिँ हाम्रो सेन्तेरेम चाङ्गा इन्चार्ज, म त लाजा इन्चार्ज र हेर्दै गर्नु होला गाइस हाम्रो कस्तो हुन्छ टुर।
सेन्तेरेम सेन्तेरेम।
यहाँदेखि स्टार्ट भएको हो, डुजेगाङ चाङ्खा लाजा हो।
टफी
मेरो गाइड बाजेले मलाई कहाँ घुमायो घुमायो यस्तो घाममा भनेर भन्दा पनि एकदम रमाइलो जग्गामै घुमाउनु भएको रहेछ उसले। एकदम हेर्नु सक्नुहुन्छ तपाईँहरूले, मिनी स्विजरल्यान्ड जस्तै एकदम दामी जग्गा रहेछ, तर गरमले चाहिँ के भन्नु र।
अलमोस्ट 1 भइसकेको छ टाइम र एराउन्ड 10 हाउस होल्ड जति चाहिँ भ्याक्सिन लाएर सकिसकेको छु मैले चाहिँ। र घामले चाहिँ आज चाहिँ एकदम लरकै पार्यो र यहाँनिर हिँड्दैछु। अहिले भने चाहिँ यहाँ काउथाङ भन्ने ठाउँमा पुगिसकेको छु र यता चाहिँ अलिक शीतल रहेछ, घाम पनि डाँडा पछाडि लाग्न थाल्यो। र देख्न सक्नुहुन्छ गाउँ तपाईँहरूले, यता छ रहेछ। मेरो पेसेन्टहरू चाहिँ यता बाँधिएको रहेछ रोड साइडमै र म चाहिँ यहाँनिर यहाँ अनरलाई पर्खिरहेको छु, तल छ रहेछ घरमा। र अलिक सुनेन जस्तो लाग्यो बोलाउँदा पनि, एकखेप बोलाइ हेर्नु पऱ्यो अब यहाँबाट। हाई एभ्री वान, आज चाहिँ यस्तो छ मौसम, धानबारीमा पुगिसकेको छु म चाहिँ सुई लाउँदै लाउँदै। एकदम गरम छ र गरममा यतातिर चाहिँ धानको यो बाला पनि पलाउन थालिसकेछ। धानको बाला जुलै खेतैमा चाहिँ भएको छैन रहेछ, अलिक महिनामा हुन्छ होला छिटै। यस्तो छ गरम चाहिँ, र यस्तो छ गरम चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। पाके आधी आधी जस्तो चाहिँ पाकिसक्यो, पकाएर खाँदा नि हुन्छ कि, पकाउनु ए पकाएर खानु अरे, नपकाउँदा नि हुन्छ कि, आधी जति चाहिँ पाकिसक्यो घामले नै। यस्तो छ है गाइस अगाडि चाहिँ आजको नजारा चाहिँ यताबाट आएको सुई लाउँदै लाउँदै देख्न सक्नुहुन्छ 360 भ्यू, एकदम घमाइलो भएर रमाइलो छ ठाउँ चाहिँ। तर गरम चाहिँ के भन्नु र, कहाँबाट पसिना चुन्छ भन्ने कुरो चाहिँ यहाँ हिँड्नेलाई मात्रै थाहा छ कि। यस्तो मजाको नेचुरल एसी आयो कि अहिले चाहिँ डाँडामा पुग्दा चाहिँ एकदम सुकुन नै मिल्यो ल, एकदम सेटिस्फाइड भयो ल। यही माथि पनि एउटा स्विमिङ पुलमा चोपिनु पाए त मजा आउने थियो, तर के गर्नु एकछिन पछाडि फेरि घाममा खरिहाल्नुपर्छ, सुकेर चाहिँ सिकम हुन आँट्यो ल। काममा पनि नगइकन यहीँनिर बस्नु जस्तो भयो ल, हावा तापेर बस्नु जस्तो। आमामामामामामा, तर के गर्नु र, यस्तै छ है साथीभाइहरू, लाइफ स्टकको जिन्दगानी, खेतै खेत, घारी घारी, जङ्गलै जङ्गल हिँड्नुपर्छ। है साथीहरू, आज चाहिँ यतिमै अन्त्य गर्नु पऱ्यो किनकि अँध्यारो पनि भइसक्यो र मैले चाहिँ लास्ट घर पनि कभर गरेर फर्किसकेको छु र यहाँनिर रोडमा निक्लिसकेको छु। अहिले चाहिँ टाइम भनेदेखि 6-7 हुन लागेछ र बिहान 6-7तिर निक्लेको, अहिले पनि बेलुकाको 6-7 भयो। त्यो गर्दाखेरि एकदम थकित अवस्था र अब चाहिँ घरपट्टि फर्किनेको सोचाइमा छु। ए साथीभाइ, अहिले म चाहिँ यहाँ तल थासा भन्ने जग्गामा पुगिसकेको छु। यो चाहिँ यता मेनचुना भन्ने माथि हो, मेनचुना यो माथि देखिने मेनचुना गाउँ हो, यतापट्टि चाहिँ गिप्सा हो, यो चाहिँ थासा। म चाहिँ जाँदैछु सुई लाउनुलाई। आज एकदम गरम जग्गा रहेछ यो पनि, माथिबाट 1 आवर जस्तो तल जानु पर्दो रहेछ गाउँबाट, मेन भिलेजबाट। र यहाँ तल ए साथीभाइहरू सुई लाउनुलाई हिँड्दैछ, देख्न सक्नुहुन्छ।
मेरो गाइड र म चाहिँ बाटो हराएर, रुट हराएर GPS root follow गरेको, कहाँ पुऱ्यायो पुऱ्यायो जङ्गलै जङ्गल त्यसका बाजेको।
Hello, good morning guys, good morning, good morning from Changkha. ल वान्स अगेन आज चाहिँ हामी LST vaccine लाउँदै लाउँदै चङ्खा गियोक पुगिसकेको छ र हिजो चाहिँ एकदम पानीले गर्दाखेरि जानु सकेन र आज चाहिँ फेरि एकदम घमाइलो भएको छ मौसम। र हामी अस्ति एफआरएसको टिम नै हो हामी तिनजना। र अहिले चाहिँ अब पेतेखा भन्ने ठाउँमा जानु रेडी भइसकेको छौँ हामी सबैजना। त्यो छ गाइस, गन्धर्वको जिन्दगानी हेर्न सक्नुहुन्छ, एकदम घमाइलो भएको छ।
अहिले भने चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम रमाइलो गाउँ र गाउँको छेउमा एउटा झरना पनि रहेछ राम्रो खालको। एकदम दृश्यहरू एकदम मन पर्यो मलाई। यो हाम्रो गाउँठाउँ, हाम्रो घर आँगनमा घुम्दै डुल्दै जाँदाखेरि यस्तो नजाराहरू पनि रहेछ हाम्रो भुटानमा पनि भनेर एकदम खुसी लाग्यो। र यो हाम्रो भ्याक्सिनेसन क्याम्पिङ चाहिँ आधी जस्तो पुगेको छ र स्टिल वान आधी जस्तो छ हामीले कभर गर्नुपर्ने। र तरै पनि म चाहिँ हेल्थ कन्डिसनले गर्दाखेरि एक दुई दिन छुट्टी लिनुपर्ने भयो हाम्रो टिमबाट। र म चाहिँ एकदम रिकभर भइसकेपछि चाहिँ फेरि नयाँ भ्लग भिडियोहरूको साथमा हजुरहरूसँग भेट हुनेछौँ र टिममा जोइन गर्ने।